मर्निङ, नमस्ते सेवारो साथीहरू। म चाहिँ अब आज 3:30 बजिरहेछ है। 3:30 बजी उठेर यहाँनिर म बेडमा मेरो छोरा चाहिँ पुरुक्क परेर सुतिरहेछ, उसलाई चाहिँ एकछिन सुत्नु दिने। आज चाहिँ अब हाम्रो होइन लगभग 7 दिनदेखि लिएर 8 दिन हाम्रो माइती घरमा बसाइ थियो मेरो। अब चाहिँ म आफ्नो धरान टु काठमाडौँ घर जाँदैछु होइन। अनि त्यही भएर चाहिँ मेमोरी पनि हुन्छ भनेर आज हाम्रो धरानको अब लास्ट भिडियो बनाइराखेको छु होइन। अब चाहिँ उठेर म ब्रस गर्छु। अहिले त कस्तो आनन्द भइरहेको थियो, जति बजीसम्म सुत्दा पनि आनन्द भइरहेको थियो। अब भोलिदेखि घर गएदेखि चाहिँ बिहानै उठेर काम गर्नुपर्छ। ल अब चाहिँ म ब्रस गर्छु अनि रेडी हुन्छु साथीहरू, फेरि एकचोटि ढलेर। अब चाहिँ म लुगा लगाएर पनि रेडी भइसकेँ। अब बाटोको यात्रा गर्दाखेरि त अब कुर्ताहरू लगाउँदा अनकम्फर्टेबल हुन्छ नि त, त्यही भएर चाहिँ सुहाउनु त सुहाउँदैन मलाई यस्तो ड्रेसअपले, नसुहाए पनि मलाई केही मतलब छैन, कम्फर्टेबल हुन्छु। अब बच्चा छ, घरि कहाँ लानुपर्ने कहाँ लानुपर्ने हुन्छ, त्यही भएर चाहिँ यस्तो ड्रेस लगाएर जाँदैछु म चाहिँ। ल ठिक छ। अब चाहिँ मेरो छोरालाई उठाउनु गइरहेको छु। अब ऊ ढिलो भएछ, गाडी आउने बेला भइसक्यो, दादा सुतेको सुतेको हुनुहुन्छ। अब उसलाई उठाएर उसलाई यो ड्रेस लगाएर लानु पर्ला पापा, ढिलो भइसक्यो। ल उठ्यो छोरो, good morning, hello good morning छोरो। पाँच सुत्छ छोरा पनि, उता आमा पनि देखाइदिनु अलिअलि। हामी सबैजना उता आमा पनि अब रेडी हुनु भइसकेको छ, उता सबै सामान मिलाएर आमा पनि लुगा लगाएर रेडी हुनु भइसकेको छ उता। उता दाजु पनि सबै सामान खर्कमर्क गरेर अब चाहिँ हामी परिवार आफ्नो गन्तव्यतिर लाग्न गइरहेको छौँ। अब यतिका दिन रमाइलो भए। ल अब चाहिँ मेरो माइती घरलाई बाई बाई गर्दै जाँदैछु। ल है त, अब चाहिँ हामी बाटो लगायौँ है। ल भाउजू से नमस्ते हजुरलाई पनि। हामी चाहिँ हिँडिरहेको छौँ होइन। यहाँ पछि पर पर पनि दाईहरू मेरो श्रीमानज्यूहरू आउनुहुँदैछ। हाम्रो घरसम्म गाडी आउँथ्यो, तर के गर्नु र यहाँ ट्र्याक्टर भएर चाहिँ आउनु सकेन नि त, त्यो भएर तल वेट गरिरहेको छ। ल अब आशा पनि सुतिराखेको होला। यो चाहिँ आशाको घर हो। आशालाई पनि बाई बाई, यो भिडियोबाट तँलाई बाई बाई आशा। हामी चाहिँ अब गयौँ। ल है डगी, मेरो छोराहरू यो डगसँग कति मजाले खेल्थ्यो। अब चाहिँ हामी जानेछौँ गाइस। मर्निङ वाक गर्नु पनि आउँदो रहेछ साथीहरू। ल गाइस, अब चाहिँ हाम्रो यो गाडी चाहिँ हाम्रो यो यसपालिको गाडी चाहिँ अलिक नराम्रो परेछ हौ। अब ठिकै छ, जे भए पनि जानु हो। गाडी नम्बर चाहिँ कति रहेछ यसको यो? ल गाडी नम्बर चाहिँ यति रहेछ, हेरिराख्नुपर्छ क्या। ल अब चाहिँ हामी माइकोमा चढेर जाँदैछौँ। सामानहरू राख्नुलाई यहाँनिर व्यस्त हुनुहुन्छ हाम्रो मम्मीहरू। यहाँनिर चाहिँ भित्तामा मेरो छोरो, बिचमा मम्मी, छेउमा पापा अनि आमा दाजु यहाँ बस्नुहुन्छ। ल सामानहरू हाल्नु। बाबा त्यो रातो झोला त अगाडि राख्नुपर्छ है। ल बिचरा हाम्रो मम्मी पनि मेरो छोरी जाँदैछ भनेर स्याड भएर बसिराख्नु भएको छ। अब के गर्नु, आफ्नो घरमा गरेर खानु परिहाल्यो। अब त्यसो गर्नु हुँदैन क्या पापा। के हाल्नुभएको तपाईँले भन्नु त त्यहाँ माथि के हाल्नुभएको? ड्याङ्ग फ्याल्नु भयो त। त्यो अगाडि राख्नु न, अगाडि। नानी खानेकुरा त्यो बाबाको झोलामा छ। ल अब हामी जाने। ल त बाई बाई, ढोक भेट कार्यक्रम। ल मलाई पनि गरिदिनु, मलाई पनि गरिदिनु, म ढोक्छु मम्मीलाई। ल राम्रोसँग ढोकिदिनु। ल नमस्ते। ल ल ल नमस्ते। ल राम्रोसँग बस्नु होला। अब कहिले कहिले थाहा हुँदैन। बाई बाई। विश्वकर्मा बाबा, हामी चाहिँ अब जाँदैछौँ गाइज। ल है बाई बाई। बाई गरिदियो बोजूलाई, बाई गरिदिन्छु बोजूलाई बाई। बिचराहरू मम्मी चाहिँ माया लाग्दो भएर हेरिराख्नु भएको छ। ल है त, ल है गाइज, हामी चाहिँ अब खाजा खाने ठाउँमा आइपुग्यौँ। अब खाजासाजा खाएर एकछिन रेस्ट गरेर फेरि गाडीमा चढ्नुपर्ने हुन्छ। अब चाहिँ खाजा खान जाँदैछौँ हामी चाहिँ साथीहरू। मेरो छोरा पनि उसको पापासँग जानुहुँदैछ। यो चाहिँ के हो, पुरानो वैद्यनाथ बाबा पेडा भण्डार अरे। ल यहाँ चाहिँ पेडा बनाउँदो रहेछ हौ, कत्रो कत्रो आगो बालेको बाबा। यो चाहिँ दुध उमाल्नु भएको हो भाइ? हो ए आमामामा, योबाट पेडा बनाउने हो नि। ल कत्रो कत्रो चुला हौ आमामामामा। अब हामी चाहिँ खाजा खाने ठाउँमा खाजा खाँदैछौँ। हाम्रो आमाले चाहिँ समोसा तरकारी खानुहुँदैछ, दाजु चना मात्र खानुहुने अरे। अनि यहाँनिर उसको इन्समको पापालाई चाहिँ सुक्खा रोटी चाहिँ थुक्पा खाँदैछु साथीहरू। म चाहिँ थुक्पा खानु पऱ्यो भनेर थुक्पा लिइरहेको छु। ल ठिक छ। त्योहरू अब चाहिँ हामी खाना खानु भित्र छिरिरहेको छु। अब हामी खाना खान्छौँ, सबैजना भेला भएर खाना खान्छौँ। के चाहियो उसलाई फेरि? अब चाहिँ हामी खाना खाँदैछौँ। खाना चाहिँ तर मलाई मनै परेन खासै। अब ड्राइभरजीहरूको कन्ट्याक्ट हुन्छ नि त खाना। अस्तिको पालि चाहिँ कस्तो दामी परेको थियो है खानाहरू, यसपालिको चाहिँ हेर्दै खानु नखाने बरु मै मिठो पकाउँछु होला हौ साथीहरू। टाउकै दुख्छ, खानै मन लागेन मलाई। तर ठिकै छ, भोक लागिरहेछ, अलिअलि खानु पर्यो। अब हामी खाँदैछौँ खाना। अब चाहिँ हामी खानासाना खाएर उकालो चढ्यौँ है। खाना मिठो छैन भनेको खाना त कस्तो मिठो भयो क्या साथी। हेर्दा चाहिँ लुक चाहिँ क्या नराम्रो है, तर खाना चाहिँ मिठो रहेछ।
कडा हुन्छ हौ छोरो।
ल अब चाहिँ हामी उकालो लाग्यौँ। अब आधी उधी हामी चाहिँ आइपुग्यौँ है काठमाडौँको बाटो। मेरो छोरा चाहिँ कडा कडा गर्नुहुन्छ दादा। मेरो श्रीमान अलस ल सबैजना। बाबु चाहिँ कहिले उयो हुँदैन, खेले खेले गर्नुहुन्छ। हाम्रो पनि यस्तो अवस्था छ, सुपारी खाँदै हिँडिरहेको छ गाई। ल गाई, सिन्धुलीको बाटो आयो, घुमाउरो न घुमाउरो बाटो। मेरो छोरा चाहिँ यहाँभित्र एकछिन बस्नु हुँदैन, चकचक गरेको गरेको उभिएको उभिएको। यो त हामी यस्तो अवस्था भइरहेको छ, एउटा टच भइसक्यो। अब कति मोमेन्ट हानिदिने हो अब साथीहरू थाहा छैन। प्लास्टर रेडी भएर बसिरहेको छु। साथीहरू अब चाहिँ हामी खानासाना खाएर सिन्धुलीको उकालो चढेर आधी बाटो आएर साह्रै रिङ्गटा लागेर सुन्तला अमला अम्लो पिरोहरू चाहिँ हामी खान लागेको छौँ साथीहरू। त्यही भएर एकछिन गाडी रोक्नु लाग्यो यहाँ ड्राइभरजीलाई, लास्टै टाउको दुखेर। अब चाहिँ हामी यहाँनिर सुन्तला अमला किन्दै खाँदै हिँड्ने हो साथीहरू। ल ल अब चाहिँ हामी खाँदै जाने हो सुन्तला। पापा सुन्तला तासी तासी गरिस्यो भन त, सुन्तला तासेर खाने।
सुन त।
हेलो हेलो लिम्बू दाई, हाई गरिदिनु, हाई। कपाल काटेर ल खाम त, चाख्नु त कस्तो रहेछ हेरौँ।
किबी।
मिठो रहेछ गुलियो। अब सुन्तला खाँदै जाने हो है। खाइसैन? त्यो डाँडा डाँडा सुक्खा न सुक्खा खडे लागेर केही छैन, सुक्खा न सुक्खा रातो माटो डाँडा है, रातो माटो डाँडा। हामी चाहिँ यात्रा जारी नै छ, कतिखेर घर पुगेला ढुक्क लागिसक्यो बस्दा बस्दा। हामी चाहिँ कोसीको छेउछेउमा गाडी भोटे कोसीको छेउछेउमा चाहिँ हामी हिँडिरहेको छौँ।
भोटे कोसी, भोटे कोसी।
ठुलै रहेछ हौ यस्तो खडे, यहाँ पनि म त सुक्यो होला भनेको ठुलै रहेछ, डाँडा काँडा छ, कति ठुलो रहेछ हौ अहिले पनि। यति सुक्खा भए पनि ठुलै रहेछ। हामी चाहिँ यहाँ पाकेर मर्ने बेला भइसक्यो साथीहरू। ज्याकेट खोल्यो भने पनि गाडीभित्र चिसो हुन्छ होइन, अनि फेरि ज्याकेट खोलेन भने पनि गरम हुन्छ। हिँडिरहेको छ, ढुक्क लागेको। मेरो छोरा सुतेर हैरान छ, पापा छोरा सुतेर हैरान, पापा पनि। ल अब चाहिँ यसरी नै यात्रा भइरहेछ अहिलेसम्म, कतिखेर घर पुग्ने हो थाहा छैन गाइस।
यो चाहिँ ऐना मन्दिर, ऐना चाहिँ ऐना देवी।
ल गाइस, यो चाहिँ है अस्तिको ठुलो भारी वर्षाको कारणले सबै पहिरो गएको थियो होइन, त्यो भएर कस्तो डेन्जर बाटो भएको छ। यो काठमाडौँ जाने बाटो प्लस धरान जाने बाटो यस्तो डेन्जर भएको छ साथीहरू, त्यही भएर धेरै गाह्रो छ। सबै पुलहरू बाटोहरू प्लाङ भत्केर खत्तम भएको छ। अब अहिले त बर्खा छैन, जेनतेन दुःख सुख हामी यस्तो बाटो भए पनि बिस्तारै ग्राभल ग्राभल भए पनि जान्छौँ होइन, आवजात गर्छौँ। पछि बर्खामा त के गर्ने होला, गाह्रो छ साथीहरू। अहिलेसम्म केही निर्माणहरू भइसकेको छैन। यो चाहिँ रुसी खोला अरे है, यस्तो डेन्जर बाटो छ है गाइजहरू, हेरिसु है हेरिसु, यति सानो बाटोबाट हिँड्नुपर्छ, गाह्रो छ, डर पनि लाग्छ मलाई त। यो त लास्ट हाम्रो खाजा खाने ठाउँ यो है, काभ्रे जिल्ला आइपुग्यो, काठमाडौँको नजिक नजिक।
अब चाहिँ हामी खाजा खान जाँदैछौँ। हाम्रो चाहिँ फ्यामिलीभित्र बसेर खाजा खानुहुँदैछ। म चाहिँ सर्ट वेट गएको थिएँ, त्यही भएर ढिलो भयो। के के अर्डर गर्नुभयो I don't know. ए सुक्खा रोटी, चना, आलुदम खानुभएछ। मलाई चाहिँ चाउमिन हो यो। ल अब म पनि खान्छु साथीहरू। बनेपा बजार आइपुग्यौँ। बनेपा बजार बाटो बन्दै रहेछ, त्यो भएर लास्टै धुलो धुलो रहेछ बनेपा बजार। बाटो चाहिँ तर खतरा बन्नु लागेको छ, ठुलो न ठुलो। गाइज बनेपा बजार आइपुग्यौँ है। गाइज हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ है।
पुग्ने 4:30 बजे।
एयरपोर्ट, काठमाडौँको एयरपोर्ट होइन बेबी? हामी एयरपोर्ट आइपुग्यौँ है। काठमाडौँ इन्ट्री भए हाम्रो ठाउँ। अब काठमाडौँमा यस्तो हुन्छ है, जहिले जामै जाम, जाममा ब्रेडमा जाम दल्ने जाम हुन्छ होइन बाबु?
हजुर।
ए यस्तो छ। धरानमा त आनन्द थियो, जाम पनि थिएन। यहाँ जाम भएको ठाउँमा आयो नि त छोरो, होइन कुट्टो? अब चाहिँ हामी बल्ल बल्ल बालकुमारी आयौँ। अब यहाँनिर हामी सबैजना वेट गरेर बसिरहेछौँ। अब एउटा ट्याक्सी ल्याएर ट्याक्सीमा हामी जाने बालकुमारीदेखि घरसम्म। ल अब चाहिँ हामी घरमा आइपुग्यौँ। बल्ल बिहान 4:30 बजे हिँडेको, यहाँ पनि अँध्यारोमै आइपुग्यौँ है हामी पनि। अब अनु अरे हेर नि बाबा, अनु अरे नो अनु, अनु दिदी हुनु न त, अनु दिदी हुनुहुन्न। गाइज अब हामी पनि काठमाडौँ आइपुग्यौँ होइन। म त दिक्क लाग्यो नि साथीहरू, घरको हालत देखेर धुलै धुलो, जताततै धुलै धुलै, म त ट्याङ भइसकेँ। म त त्यही भएर आउने बित्तिकै केही नगरेको। यहाँ दाजु भाइहरू किचनमा चाहिँ खाना पकाउनु हुँदैछ, म चाहिँ अब बसिरहेको छु। भोलि बिहान चाहिँ चाँडै उठेर सबै घरहरू सफा गर्नुपर्ने छ साथीहरू। यस्तै फोहोर छ, के गर्नु नि, यस्तो छ है मेरो घरको हालत आज।
गो।
ल साथीहरू अब होइन, अब चाहिँ मेरो भिडियो अन्तिम गर्न चाहन्छु। अब 8-9 दिनसम्म हामी माइती घरमा बसेर आयो होइन। अब चाहिँ आफ्नो घरमा आइपुगेँ। अनि जति पनि हाम्रो आफन्तजन हुनुहुन्छ, रिलेसन आफन्तजनहरू जस हुनुहुन्छ, उहाँहरूको घरमा सबैको घरमा सबैसँग भेटघाट गर्ने हाम्रो चाहना हुँदा हुँदै पनि मेरो श्रीमानजीको चाहिँ छुट्टी थोरै थियो र त्यही भएर चाहिँ डुल्दा डुल्दै 8 दिन 9 दिन त्यहीँ गइहाल्यो होइन। उहाँको छुट्टी भनेको 20 दिनको मात्र थियो, त्यही भएर चाहिँ आउन सकिनँ। अब हाम्रो अब जस भिडियो अब त्यस्तो म पपुलर मान्छे त होइन, तर पनि नर्मल भए पनि कता कता त फेसबुकमा हजुरहरूले मेरो भिडियो देख्नुहुन्छ होला। सबै घरमा आफ्नो घरमा आयो, मेरो घरमा आएन भन्ने मन हुन्छ होला। हजुरहरू चाहिँ माफ गर्नु होला, हामी आउनु चाहँदा तर पनि सर्ट टाइम भएर चाहिँ आउनु सकेनौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब कुनै बेला फेरि अर्को टाइममा आउँदाखेरि फेरि आउने छु भन्दै आजको भिडियोबाट मेरो श्रीमानजी त हाँसेर बेहोस भइसक्नु भइसकेको छ, आउनेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। र हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु भन्दै नमस्ते, सेवारो, टाटा, बाई बाई।